बाबा चाहिँ बिहानै कहाँ पुगेर आउनुहुँदैछ हौ? Good morning.
Good morning सबैजना हाम्रो भ्युवर्सहरूलाई मबाट एकदम सेवानि छ है भनिदिनु।
नानी, गुड मर्निङ।
सबैजना हाम्रो नमस्ते।
तिमी चाहिँ कहाँ बिहान बिहानै मट्याङ्ग्रा बोकेर? पानी पर्ला जस्तो हुँदैछ बाबा, यस्तो वेदर भइगयो। पानी चाहिँ नपरे पनि हुन्थ्यो नि। हाम्रो टमाटर चाहिँ स्वाहा भइसक्यो। दुःख गऱ्यौँ है, त्यत्रो कति दुःख गऱ्यौँ, गोड्नु, रोप्नु, टेकुवा लाउनु सबै गऱ्यौँ होइन। लास्टमा फल टिप्ने बेलामा चाहिँ सबै पानीले बेसी भएर बिगाऱ्यो है बाबा। यसमा केही भन्नु छ?
खै अब प्रकृतिले त्यस्तो गरिदिइहाल्यो।
उमेश स्कुल गएको हो। लु, भर्खर उड्नु प्र्याक्टिस गर्दैछ यो चरा बच्चा चाहिँ। उड्छ अब। सिलिङ।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। मेरो भन्दा पनि मेरो मिसेसको भ्लगमा है। र अहिले भने चाहिँ मौसम हेर्नु न टक्कै है, हिजो बेलुकादेखि चाहिँ पानी रहेको छ रहनु चाहिँ, तर बिहान बिहान मर्निङ मर्निङमा एकदम सिमसिम सिमसिम परिरहेको छ पानी चाहिँ हल्का है। र मौसम चाहिँ एकदम धुम्म छ अहिले चाहिँ है। फिलहाल उता उता पारी पारी चाहिँ मजाको देखिरहेको छ देख्नु चाहिँ है। अनि अब आज दिनभरिको भ्लगिङमा के हुनेछ है, बन्दै गर्नुहोस् होला भ्लगमा चाहिँ है। र धेरैजनाले अब कमेन्ट्सहरू पनि गर्नुभएको छ है, मिठो मिठो है, एकदमै राम्रो राम्रो कमेन्ट्स गर्नुभएको छ हामीलाई है। एकदमै खुसी छ। र एकजना हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँले चाहिँ भाइको नम्बर, बहिनीको, मेरो होइन, बहिनीको नम्बर दिनुहोस् न भन्नुभएको छ है। नम्बर चाहिँ के हुन्छ भने हामीले कोही बेला अब म्यासेज ढिलो हेरिपठाउँछौँ है, तपाईँहरूले कति बेला कमेन्ट्स गर्नुभएको हुन्छ यादै हुँदैन। अनि कमेन्ट्स पछि अब हेरेर हामीले नम्बर चाहिँ दिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूले झट्टै चेक गर्नुभयो भने चाहिँ नम्बर पाइहाल्नुहुन्छ। अलिकति ढिलो गर्नुहुन्छ है, नम्बर हामी जब दिन्छौँ वाइटीमा, वाइटीले चाहिँ डिलिट गरिदिन्छ। त्यस्तो नम्बरहरू चाहिँ अब उयो गर्नु, सेयर गर्नु दिँदैन रहेछ वाइटीले है। पहिल्यैदेखिको हो, अहिले पनि होइन, पहिल्यैदेखिको हो। त्यसैले नम्बरहरू के केहरू सेयर चाहिँ गर्नु दिँदैन। त्यसले गर्दाखेरि हामीले अब त्यो कमेन्ट्समा तपाईँहरूलाई नम्बर दिइगयो भने पनि तपाईँहरूले झट्टै चेक गरिहाल्नुपर्छ है, नत्र चाहिँ त्यो नम्बर चाहिँ डिलिट भइहाल्छ नि त। त्यस्तो हुन्छ वाइटीमा चाहिँ है। र तपाईँहरूले धेरै धेरै प्यारो प्यारो कमेन्ट्स गरेर धेरै माया दिनुभएको छ है। त्यसको लागि चाहिँ धेरै धेरै हजुरहरूलाई धेरै धन्यवाद है। र अगाडि पनि हजुरहरूले है यसरी नै माया अनि यसरी सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छौँ है हामी सबैजना। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ है, बन्दै गर्नुहोस् होला भ्लगमा।
ल, नानीहरू चाहिँ ऊ पारि पुगिसक्यो। यहाँ चाहिँ च्याउ है, मेरो साथीलाई लगिदिएको, तिनवटा चारवटा भाग पाएको छु। चाहिँ साथीले चाहिँ के के ल्याइदिइबस्छ नि त, त्यही भएर मैले चाहिँ पठाइदिएको। अब फेरि पाउँछ कि पाउँदैन भनेर चाहिँ लगिदिएको। ल, सानो न्यू बेबी पनि रहेछ यहाँनिर फेरि, न्यू स्टुडेन्ट। छिटो हिँड, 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 छिटो हिँड। खोइ हेर्नु त न्यू बेबीको अनुहार। आइसाला, क्युटी गर्ल पो रहेछ त हौ। काव्या हो। अहँ। होइन, च्याउ त सानो पाएन रहेछ त। निमाको न्यू बेबी। नकुद, लड्छ। ल।
पर्खिरहेको रहेछ। भाइ ब्याग लिएर जाऊ न, तिमीलाई गिफ्ट ल्याइदिएको उसलाई।
Thank you.
एउटा चाहिँ दाजुले पठाइदिनु भएको है,
को दाजु? ए
एउटा पाउनु भएको छ ठुलो भरे।
ए ल, thank you.
यो भाँच्यो नि टक्कै। कहाँ जानु आँट्नु बजार?
बिमारी हौ दिदी, हस्पिटल ल्याएछ कि हेर्नु गएको।
लु जाऊ। आज भने चाहिँ म चाहिँ नानीलाई लन्च सर्टकट बनाउनु आँटेको है, किन भन्दाखेरि अहिले चाहिँ ढिलो हुनु आँटेको छ है। यहाँ चाहिँ मैले दुईवटा अन्डा निकालिराखेको छु, यो चाहिँ बस्तीको अन्डा हो। र यहाँ चाहिँ आँटा है, सुजी आँटा। अब चाहिँ म यसमा लगाएर गिलो रोटी बनाइदिनु आँटेको नानीलाई खाजा। यसमा चाहिँ सानो भयो है भाँडा, एकदम फिट्नै गाह्रो भयो। आज फेरि माछा लाउँदैछु। माछा चाहिँ राख्छ कि राख्दैन? बाबा माछा खानु? बाबा बाबा माछा खानु हामी?
हजुर।
खोइ दाजु कता गएछ?
माथि गएर आउनु, चिया बनाउँदै गर्नु।
चाय ब्ल्याक टी? दुध त भए पो, गाई त दुना छैन भाइ। दुधको चिया बनाउँदै गर्नु भन्दैछ उदयले मलाई। माछा खाने? हँ? हँ? खानुपर्छ नि, के को मरेर लानु के छ? आज मङ्गलबार ए बुधबार
कति
खाइराख्नुपर्छ है बाबा, होइन?
खाँदिनँ पनि।
हँ? खानुपर्छ नि, के को अन्त, दुई दिनको जिन्दगी कि कसो भनिदिनुहोस् है बाबा। खाइराख्नुपर्छ जे जे रुच्छ, भोलि पर्सि मरेर गएर खानु पाउँदैन, म त खाने। मैले चाहिँ यहाँनिर नानीलाई खाजाहरू बनाइसकेँ है। अब चाहिँ खाना पनि बसाइराखेको छु। नानीलाई चाहिँ आज गिलो रोटी बनाइदिएको, यस्तो भइरहेछ।
अन्डा हालिकन बनाइदिएको है। नानीले चाहिँ खाना खानु मान्दैन नि त स्कुलमा, भरे बरु 2 बजी छुट्टी भएर आएर घरमै खान्छ हो। खाना चाहिँ बसाएँ। किन पुच्छर दिनु आँटेको?
दामी हुन्छ।
टाउको देऊ न।
टाउको टाउको नै 100को हुन्छ तपाईँको।
टाउको सुप खानु ए दिँदैन त, म भाग्दिनँ। टाउको 100को हुन्छ भन्छ, बजारमा टाउको 50वटा जस्तो पाउँछ, 100को किन्यो भने।
बजारमा त पाउँछ।
साह्रै लन्डाउँछ हौ हामीलाई त उनीहरूले त।
पुच्छर हाल्नु कि जिउ?
नहाल्दै पुच्छर, म त खान्न।
जिउ।
हो त्यो उताको हालिदियो, पुच्छर चाहिँ नहालिदियो। टाउकै 100को हुन्छ भन्छ हौ, दुईजनाले खाने चाहिँ कति अन्त हौ?
130।
यहाँ 130को मासु। माथि जाऊ अरे,
अहिलेसम्म 400 रुपियाँ बेचेर आएको। 400 रुपियाँ।
यतिमा भइहाल्यो नि हामीलाई।
किन बिक्री नभएको?
यहाँ सबै बजार गयो। होइन भन्नुहोस् त।
बजारमा अलिक सस्तो बजार हो। ल ल भुइँमा तेरो रत्तै बनाइदियो अब।
के भयो अरे?
चारवटा खाएर आएको अरे खाली पेटमा कि। आमामा हेर, हामी तिनजनालाई पुग्छ यता। ओह बाबालाई बिमार भयो अरे मोमोले। मोमोले चाहिँ होइन अरे कि, तर खाली पेटमा बिहानै गएर चारवटा मोमो खाएको अरे नि त पर।
ग्यास होला।
ग्यास भएर भुँडी फुलिरहेछ।
किन त?
आफ्नो मान्छेको भयो।
मलाई त पुरा अल्छी लाग्नु थाल्यो त काम गर्नु पनि।
रामबेला देखेर, रामबेला चाहिँ हाम्रो दुःख मात्रै भयो नि त। फरेस्टको जिन्दगी के गर्छ, काम नगरी भएको छैन त। पठाइदिएँ मैले, पठाएँ हौ, पठाएँ।
साइमनको बडीलाई बाबाको लागि इस्कुस काटिराखेको छु। बाबाले चाहिँ माछा खानु हुँदैन नि त, फेरि बाबालाई चाहिँ फेरि अर्कै सब्जी बनाउनु पर्छ है। बाबा चाहिँ भेज होइन बाबा? हो,
यता ऊ छिटिँदैछ।
साह्रो मान्छेसँग साह्रो छ हौ। आज फिस सुपसँग खाइँदैछ हाम्रो भात। ए खोर्सानी चाहिँ खानै पर्छ सुक्खा लगाएर। कस्तो भक्कु हालिदिएको मलाई चाहिँ पिरो। प्याज सकेछ हाम्रो छैन।
कस्तो त्यहाँ आउनुभएको थियो नि,
कसको
प्याज सकेछ, प्याज हाम्रो।
ठिक बजार गयो,
मैले लसुनहरू सम्झेको थिएँ नि।
बजारमा कस्तो हो
आज कता ए आज के बार हो? मङ्गलबार है? आज बुधबार है? ए म त आज बजार पो जाने क्या भनेको थिएँ। पैसा छैन के बजार जानु है? हजुर पैसा छ भने मजा हुन्छ।
त्यो पड्काउनु बेसी हालेछ,
बेसी होइन कम्ती, अलिकति हालेको।
तितो हुन्छ।
ग्यास्ट्रिकमा राम्रो नि मेथीहरू।
भरे पानी आउने रहेछ।
भने होइन छिटाउँदैछ हुमुरहरू।
चाहिँ गएको अब आसमा पनि सानो त दुध पाउनु बेला पानी बेसी भयो भने गइ त हाल्छ हो। यो त पालेको माछा होला है घरमा। बाबा के हाल्नु? घिउ पर भनिरहेको थिएँ मैले, घिउ यहाँ पनि बनाइदिनु भएन आधी किलो। आधी किलो चाहिँ पर सुशीलामा भनेको छु कि, त्यो चाहिँ बहिनीलाई पठाइदिनु ल।
खानु पाउँछ।
कसले पाउँदैन अब जाडो भएको बाँड्नु पाउँदैन रहेछ।
भाँडेर खानु बसेर धेरै मरेको छ।
त्यस्तो राम्रो बालेर खाऊ।
त्यो कहाँ अलग्गै खानु पाउँदो रहेछ, तलै बसेर खाँदैछ नि त सब।
आफ्नो आफ्नो रुममा खानु पाउँदैन रहेछ, रुममा खानु पाउँदैन रहेछ केही पनि।
ए
त्यो बक्सा नै तल किचनमा राख्नु पर्दो रहेछ।
जे छ तलै बसेर खानुपर्छ खानेकुरा,
त्यसले अरूभन्दा पनि पर्छ है भन्यो होला, तर पठाइदिनु
जहाँ भए पनि निकालेर खानु भइगयो कसैले।
निकाल्नु त कसले पनि पाउँदैन, कसले पाउँछ?
एउटाले चाबी हराएछ, ताला काट्दै थियो।
मैले भेटेँ त नानीको सबै त छ, अब जाँदा लगिदिनु पर्यो।
चाबी हराएछ कि एउटाले ताला काट्दै
एक्स्ट्रा त उयोहरूलाई सिस्टरहरूलाई दिइराख्दा पनि हुँदो रहेछ नि त है। अन्त लुगा राख्ने नि तिन जग्गा, दुई जग्गा, एक जग्गा लुगा राख्ने, एक जग्गा त्यही टक्स बक्समा होइन। लन्च बक्सको त त्यस्तोमा केही हाल्ने होइन। अन्त त्यो लन्च बक्समा त अचारहरू के के राख्छ नि त्यसले, त्यही भएर लक भनेको। अचारहरू सकेपछि त त्यसले खुला राख्दा पनि हुन्छ त्यो। अन्त चाबी चाहिँ एक्स्ट्रा पनि राखिराख्नु भन्दै थियो,
हराउँछ भनेर है।
चाबी हराउँछ भनेर। मैले एक एक वटा मात्रै पठाइदिएछु भनेको थिएँ, इन्फर्म गरिदिनु,
साथमै राख्नु रे चाबी चाहिँ।
साथमै त राख्नु।
चाबी त सबै राख्नुपर्छ।
ए पानी आउनु सुरु भयो फेरि। अब एकछिन चाहिँ उग्रेको थियो है।
रामेर घाँस पनि कति त घाँस छ।
ए पानी